नमस्कार, सिक्किम क्रोनिकलमा तपाईँहरूलाई स्वागत छ। विभिन्न प्रकारका अपडेट सँगसँगै गैर सरकारी संस्थाहरूले समाजमा कस्तो कन्ट्रिब्युसन दिइरहेका छन् त्यसको अपडेट्सहरू पनि हामीले लिएर आएका छौँ र आफ्नो आफ्नो उद्देश्य बोकेर गैर सरकारी संस्थाहरूले काम गरिरहेको हुन्छ। र लायन्स इन्टरनेसनल जुन एउटा क्लब छ त्यसको आज एउटा विशेष कार्यक्रम, विशेष मिटिङ रम्फूको यो इको प्याराडाइजमा रहेको थियो र यसको थर्ड डिस्ट्रिक्ट क्याबिनेट मिटिङ भनेर भनिएको छ। र धेरै न्युजहरूतिर हाम्रो उहाँहरूको विभिन्न एक्टिभिटिज बारे त आउँछ, तर कतिको डेप्थमा पसेर उहाँहरूले समाजलाई कन्ट्रिब्युसन दिइरहनु भएको छ र यो मिटिङको उद्देश्य के रहेको छ, के मेसेज समाजमा दिन खोजिरहनु भएको छ, यसबारे हामी चर्चा गर्नेछौँ। र हामीसँग अहिले यहाँ लायन्स सुरेश कुमार अग्रवाल डिस्ट्रिक्ट गभर्नर हुनुहुन्छ संस्थाको, र यसरी नै अनिमा शारदा सिक्किम मेन्टर लायन्स क्लबको हुनुहुन्छ र उहाँहरूसँग हामी कुराकानी गर्नेछौँ। सर, अब यसको यो हामीले प्रायः देखेका छौँ कि तपाईँहरूको यो जुन संस्था छ यसको मिटिङहरू भइबस्छ है, र सोसाइटीमा किनभने एनजिओ भनेपछि समाजमा योगदान दिने कार्यहरू हुन्छ र कस्तो कस्तो कार्यलाई फोकस गरिएको हुन्छ।
हजुर। हजुर।
र जस्तै म अघि एकछिन यहाँ मिटिङमा बस्दाखेरि म्याक्सिमम् मैले सुनेँ कि मेम्बरसिप बढाउने प्रक्रियामा बेसी फोकस गरेको हामीले चाल पायौँ है, र त्यो मेम्बरसिप बढाएर चाहिँ कस्तो प्रकारले सोसाइटीमा ब्याक कामहरू हुने गर्दछ र के भन्न चाहनुहुन्छ?
सर्वप्रथम म पुरा सिक्किम फ्रेटर्निटीलाई मेरो तर्फबाट बहुत बहुत धन्यवाद, बहुत बहुत बधाई। आज पुरा सिक्किम फ्रेटर्निटी 5टा क्लब मिलेर यहाँनिर हाम्रो तेस्रो क्याबिनेट मिटिङ अर्गनाइज गरेकोमा। अनि अहिले तपाईँको जुन तपाईँले प्रश्न गर्नुभयो यसमा म तपाईँलाई बताउन चाहन्छु कि हाम्रो डिस्ट्रिक्टमा अहिले 104वटा क्लब छ और 3990 मेम्बर छ।
Okay.
Entire North Bengal, Sikkim and Bhutan मिलाएर यो हाम्रो एउटा डिस्ट्रिक्ट 322F गठन भएको छ। अनि हाम्रो यो एनजिओ वर्ल्डमा 200 कन्ट्रीमा छ।
ओके।
अनि हाम्रो यो डिस्ट्रिक्ट 322Fमा हामी पुरो वर्ष सेवाको कार्य गरिरहन्छौँ। अनि हाम्रो डिस्ट्रिक्टमा दुईवटा ब्लड ब्याङ्क छ, 5वटा हाम्रो आई हस्पिटल छ, दुईवटा डायलाइसिस सेन्टर छ, डायबेटिक सेन्टर छ, डेन्टल क्लिनिकहरू छ। अनि हामी यसमा हामीले आई क्याम्पहरू फ्रीमा हामी अर्गनाइज गर्छौँ। त्यहाँबाट जुन पेसेन्ट हामीले पाउँछौँ उहाँलाई हामीले हाम्रो हस्पिटलमा ल्याएर बिना मूल्य उनीहरूको हामी चिकित्सा गरेर पठाउँछौँ, अपरेसन गरेर पठाउँछौँ। त्यसरी नै हामीले विभिन्न जग्गामा गएर हामीले ब्लड कलेक्ट गरेर, ब्लड डोनेसन क्याम्प अर्गनाइज गरेर ब्लड कलेक्ट गरेर हामीले निडी पिपललाई जहिले जति बेला जुन ब्लड चाहिन्छ, जुन ग्रुप ब्लड चाहिन्छ उनीहरूलाई हामी त्यो उपलब्ध गराउँछौँ। त्यो साथै साथै हामीले जग्गा जग्गा गएर हामीले हाम्रो फुड फर अल प्रसादम भन्ने डिस्ट्रिक्ट प्रोजेक्ट छ, जहाँनिर हाम्रो खानापिनाको जहाँनिर सुविधा छैन, जहाँ व्यवस्था छैन, जस्तै डिसास्टर भयो, फ्लड भयो, अरू कुनै पनि जग्गामा गएर हामीले हाम्रो डिस्ट्रिक्टको तर्फबाट उहाँहरूलाई हामीले खानापूर्ति माने खानापिना हामी उनीहरूलाई आपूर्ति गर्छौँ। त्यसमा आजसम्म हाम्रो यो लायनिस्टिक इयर 1 जुलाईदेखि आजसम्म हामीले 50,000 जनतालाई हामीले खाना खिलाइसकेका छौँ। अगाडि पनि हाम्रो यस्तै प्रकल्पहरू हाम्रो चलिरहन्छ। यो छोडेर अरू हाम्रो बहुत माने थुप्रो निडी जो सोसाइटीमा जसको जो दरकार छ उनीहरूलाई हामीले त्यो हिसाबले चाहिँ पुरानो लुगाफाटा, नयाँ लुगाफाटाहरू हामी साडी योपालि हामीले 3000 साडी वितरण गऱ्यौँ। त्यसमा जति पनि जुन महिलाहरूले पूजामा नयाँ लुगा किन्न सकिएन उनीहरूलाई हामीले साडी दिएका छौँ। अनि यसरी नै हामीले वर्षाकालमा छाता हामीले 2500 हाम्रो ब्रान्डिङ गरेर हाम्रो लायन्सको ब्रान्डिङ 2500 छाता हामीले डिस्ट्रिब्युट गऱ्यौँ। त्यसरी नै डिजेबल पिपलको लागि हामीले 168वटा ट्राइसाइकल हामीले व्हिल चेयर हामीले डिस्ट्रिब्युट गरेका छौँ। यसरी हामीले धेरै यस्तो प्रकल्प हामी गरिरहन्छौँ। जस्तो हाम्रो ट्राफिक पुलिसलाई उनीहरूलाई सुविधाको लागि हामीले उनीहरूलाई 550 हामीले उनीहरूलाई चस्मा हामीले वितरण गरेका छौँ। यसरी हाम्रो सारा वर्ष हाम्रो यो प्रोग्राम चलिबस्छ। अनि प्रत्येक क्लबले आफ्नो आफ्नो लेभलमा आफ्नो आफ्नो स्तरमा यस्तो सेवामूलक कार्य गरिरहन्छ। अनि तपाईँले जुन कुरो भन्नुभयो हामीले मेम्बर यहाँनिर मेम्बर सदस्य जोड्ने जुन हाम्रो कारण छ, जस्तै हाम्रो मोर एन्ड मोर सर्भिसेस, जति बेसी हामी सदस्य जोड्न सक्छौँ त्यति बेसी हामी सोसाइटीमा हामीले सहायता दिन सक्छौँ। यही हाम्रो मेन हाम्रो मोटो छ। अनि हाम्रो लायन्सको मोटो छ we serve.
विशेष गरी
हाम्रो एउटै when there is need there is lion. हामी जहाँ जसको जे जरुरत छ त्यो आपूर्ति गर्नुलाई हामीहरू सब आतुर हुन्छौँ। अनि हाम्रो सब क्लबको तर्फबाट हामी हाम्रो कन्ट्रिब्युसन लिएर हाम्रो आफ्नो समाजको पैसा हामी स्पोन्सरहरू खोजेर हामीले जनताको जति पनि आवश्यकताहरू छ जहाँ जसले उनीहरूले एफोर्ड गर्नु सक्दैन त्यहाँ हामीले आवश्यकता पूर्ण गर्ने हाम्रो कोसिस रहन्छ।
विशेष गरी सिक्किमको कुराकानी गर्नुपर्दाखेरि हेल्थ सेक्टरमा है, इभन गभर्मेन्टले पनि हेल्थ सेक्टरलाई फोकस गरिरहेको छ भने धेरै कति पब्लिकहरूलाई यसरी गैर सरकारी संस्थाहरूले पनि सेवा पुर्याउँदैछ, फ्री ट्रिटमेन्टहरू दिँदैछ भनेर थाहा नहुन सक्छ। र लायन्स क्लबले विशेष गरी हामीले सुन्दाखेरि कतिवटा हामीलाई आफ्नो पर्सनल अनुभव नभए तापनि आई ट्रिटमेन्टमा एकदमै पहिलादेखि नै राम्रो काम गरिरहेको र निःशुल्क जाँचहरू गरेको, अपरेसनहरू गरेको हामीले एक दुईवटा खबरहरू प्रकाशनमा पनि ल्याएका छौँ। र सिक्किमको पब्लिकहरूलाई विशेष गरी उहाँहरू सोझै केही आवश्यकता पर्यो या केही जरुरत पर्यो भने उहाँहरू यसरी गैर सरकारी संस्थाको मार्फत चाहिँ उहाँहरूले कसरी कनेक्ट गर्नु सकिन्छ, किनभने उहाँहरूलाई कतिजनालाई जो एकदमै निडी हुन्छ है, हामीलाई कलहरू आउने गर्छ, उहाँहरूले कि चाहिँ सरकारलाई एप्रोच गर्नुपर्ने या कि कसैलाई भनिदिनु भन्ने प्रकारको आउँछ। थ्रु एनजिओबाट पनि उहाँहरूले त्यो प्रकारको सेवा जुन चाहिँ स्पेसली हेल्थ रिलेटेड कसरी लिन सक्नुहुनेछ?
यस विषयमा तपाईँलाई बताउन चाहन्छु, हाम्रो सिक्किम फ्रेटर्निटीमा 5वटा क्लब छ अनि त्यहाँनिर हामीले हाम्रो डिस्ट्रिक्टको तर्फबाट क्लबमा हामीले जोन चेयरपर्सन, सिक्किम मेन्टर यसरी हामीले के कुरा लिडर तयारी गरेको छौँ। उनीहरूसँग हामी कम्युनिकेट गरेर उनीहरूले जति बेला हामीलाई जुन दरकारी चिजहरूको लागि उनीहरूले फोन गर्छ या हामीलाई इन्फर्मेसन गर्छ, त्यति बेला हाम्रो टिम उनीहरू टिमसँग मिलेर यहाँको क्लबहरूसँग मिलेर हामीले विभिन्न आवश्यकता अनुसार उनीहरूलाई हामीले सुविधा दिन्छौँ हाम्रो क्लबबाट।
म्याडम, तपाईँ गान्तोकबाट हुनुहुन्छ है।
हजुर भाइ,
गान्तोकमा उहाँले जस्तै भन्नुभयो कि अब जस्तै हाम्रो सिक्किमको अरू ब्लड डोनेसन क्याम्पहरू त थुप्रै सङ्गठनहरूले गरिरहेको छ, तपाईँहरूले पनि गरिरहनु भएको छ।
हजुर
विशेष गरी हामी देख्छौँ है, कसैको हेल्थ रिलेटेड ट्रिटमेन्टहरूको लागि सिलगढीहरू जानुपर्ने भन्ने कुराहरू आउँछ। थ्रु एनजिओकोबाट पनि जस्तो उहाँले थुप्रै सेक्टरमा भन्नुभयो है, डायलिसिसको कुराहरू गर्नुभयो, आँखाको ट्रिटमेन्टहरू, त्यो एकदमै सिक्किममा निड भएको हामी देख्छौँ र पब्लिकहरूले मिन्स गुहार लगाइरहेको कतिवटा ठाउँमा, though government is also helping, तर कतिलाई कोही गभर्मेन्टमा एप्रोच हुनु नसकेको या थाहा नभएको को थ्रु एनजिओकोबाट पनि त्यो सुविधा लिन सकिन्छ नि त।
डायलिसिस
हजुर हजुर
कसरी तपाईँहरूसँग जस्तो उहाँले भन्नुभयो थ्रु गान्तोकको जति पनि कमिटी छ त्यहाँबाट गर्नु सकिन्छ भनेर, तपाईँले कसरी एप्रोच पब्लिकसँग कसरी पुग्ने कोसिस गर्नुभएको छ?
हजुर। म्याम, यसको लागि हामी थुप्रै एउटा हेल्थ क्याम्पहरू पनि लगाएको छ सिक्किममा अहिले। अनि बेसिकली हेल्थ क्याम्पमा हाम्रो थाहा पाइहाल्छ कि लायन्सले के गर्दैछ। आइसको हामीले अस्ति लास्ट इयर सिङतामको छेउमा एउटा ठुलो मेगा क्याम्प गरेको थियो। त्यहाँबाट हामीले 13वटा I क्याट्र्याक्ट अपरेसन प्लस 7वटा 3वटा पिटिजेड अपरेसन फ्रीमा गराएको थियो। त्यहीँबाट मान्छे लगेर सिलगढी पुऱ्याएर वापस त्यहाँ पुऱ्याएको हो हामीले। र त्यो पाराले हामीले जग्गा जग्गा अब क्याम्पहरू लगाउनु पायो भने एउटा मजाले हामीलाई के भन्छ त्यहाँ जुन चाहिँ हामीलाई चाहिन्छ, म्याक्सिमम् हामीलाई चाहिन्छ के भन्छ तपाईँले
एक्स्ट्रा सुविधाहरू जुन चाहिँ चाहिन्छ क्याम्पहरूको लागि हो।
सुविधाहरू जुन चाहिँ चाहिन्छ क्याम्पहरू गर्नुको लागि हामीलाई पर्मिसनहरू चाहिएको हुन्छ, त्यो चाहिँ पाइदियो भने हामी जग्गा जग्गा क्याम्प लगाएर हामीले त्यहीँबाट मान्छे टिपेर सिलगढी पठाएर अपरेसन गरेर पनि पठाउँछ।
ओके
त्यो हाम्रो डिस्ट्रिक्टले हामीलाई त्यतिसम्म हामीलाई प्रोभिजन दिएको छ। अरू कतिजना मान्छेले डायलिसिसहरू गराउनु छ, जस्तै सरले भन्नुहुन्छ, कन्ट्याक्ट गर्नु पऱ्यो हामीलाई होइन।
ओके,
कन्ट्याक्ट गऱ्यो भने अन्त बिपिएल हुनु पऱ्यो, अलिकति हुने खानेलाई त हामी गर्दैन होइन।
यसको क्राइटेरिया छ तपाईँले?
क्राइटेरियाज छ हाम्रो आफ्नो, त्यो क्राइटेरियाजहरू म्याच गऱ्यो भने हामी स्योरली हेल्प गर्छ।
ओके, के के क्राइटेरिया? जस्तो बिपिएल चाहिँ कम्पल्सन हुनैपर्छ।
बिपिएल हुनु पऱ्यो, अब कति फ्रीमा खोज्ने मात्रै भएन नि त। We see whether that person actually उसलाई चाहिएको छ कि छैन त्यो कुरा होइन।
ओके,
यो विषय म तपाईँलाई एउटा कुराहरू यो विषयमा अझै एउटा कुरा तपाईँहरूसँग म सेयर गर्न चाहन्छु। हाम्रो त्यहाँनिर दुईवटा डायलिसिस सेन्टर छ।
सिलगढीमा।
डायलिसिसको हजुर, त्यसमा हामीले फ्री डायलिसिस पनि गर्छौँ अनि मिनिमम 1000 रुपियाँमा डायलिसिस पनि गर्छौँ।
ओके
डायलिसिस एउटा यस्तो बिमारी हो, यो रेकरिङ यसको जरुरत पर्छ। कन्टिन्यू डायलिसिस एउटा मानिसको लाइफमा जुन प्रब्लम आउँछ डायलिसिस उनीहरूलाई कन्टिन्यू गर्नुपर्छ। त्यसमा हाम्रो कुनै हामीले क्राइटेरियामा बाँधेको छैनौँ। जो आउँछ डायलिसिसको लागि उहाँहरूलाई हामीले डायलिसिस फ्रीमा पनि गर्छौँ, 1000 रुपियाँ पनि गर्छौँ।
ओके, यति जुन चाहिँ 1000।
यसलाई हामीले बहुत सस्तो दाममा एकदम उचित मूल्यमा जसले एफोर्ड गर्नु सक्दैन उहाँहरूको हामीले उहाँ डायलिसिस सेन्टर खोलेको छौँ।
Thank you so much तपाईँ दुवैजनालाई। र तपाईँले सुन्नुभयो है।
अनि त्यहाँ हाम्रो अझै डायग्नोस्टिक सेन्टर पनि छ, एक्सरे क्लिनिक छ। डायग्नोस्टिक सेन्टरमा हामीले फुल प्याकेज लायन्स क्लब सिलगढी तराईको मार्फतबाट 2000 रुपियाँमा फुल प्याकेज 72 टेस्टिङ तपाईँले पाउनुहुन्छ। यो तपाईँ उहाँ त हाम्रो सिलगढीमा होम कलेक्सन छ, तर यहाँबाट कोही सिलगढी गएर त्यहाँनिर डाइरेक्ट पनि जाँच गराउन सकिन्छ। यस्तो हाम्रो धेरै प्रकल्पहरू छ र यो म हाम्रो यहाँ सिक्किम मेन्टर अनि म साडाजीलाई पनि रिक्वेस्ट गर्छु अनि तपाईँलाई पनि म बहुत बहुत धन्यवाद दिन्छु कि यो मार्फत तपाईँले सिक्किमको निडी पिपल है, आवश्यक जनताकोसम्म तपाईँले यो हाम्रो खबर पुऱ्याएर उहाँहरूलाई हाम्रो लायन्सबाट बेसीभन्दा बेसी के हामी सुविधा दिन सक्छौँ त्यो हामी तपाईँलाई यसमा हामीले जुन सेयर गऱ्यौँ यो तपाईँले जनतासँग यदि पुऱ्याइदिनु भयो भने म तपाईँलाई अशेष धन्यवाद दिन्छु।
Thank you so much. र तपाईँले अहिले सुन्नुभयो, विशेष गरी एनजिओहरूले कस्तो काम गरिरहेको छ। धेरै विशेष गरी सिक्किममा इग्नोरेन्स हो या त्यसपट्टि ध्यान नदिएको हो, धेरै यस्तो सुविधाहरू पनि आएको हुन्छ, तर उहाँहरू सोझै अर्को तरिकामा मात्रै उहाँहरू निर्भर भएकोले गर्दाखेरि यस प्रकारको सुविधाहरूदेखि उहाँहरू वञ्चित हुने गरेको पनि देखिएको छ। र विशेष गरी मिडियाको पक्षबाट यो तपाईँहरू समक्ष पुर्याउने कस्तो सुविधा लायन्स क्लबले दिइरहेको छ, धेरै अघिदेखि नै हामीले सुन्दै आएका हौँ। विशेष गरी आँखाको एकदमै राम्रो ट्रिटमेन्ट उहाँहरूले फ्रीमा पनि गरिदिने र ट्रिटमेन्ट पनि राम्रो हुने हामीले सुनेका थियौँ। विशेष गरी जसकोमा पैसा छ उहाँहरूलाई त्यति साह्रो असुविधा नहुन सक्छ, तर जसकोमा पैसा छैन र जसले एप्रोच गर्नु सक्दैन, जो पुग्नु सक्दैन, उहाँहरूको निम्ति नै यस प्रकारको गैर सरकारी संस्थाहरू खोलिने गरेको हुन्छ र त्यस संस्थाहरूबाट सुविधा जुन दिएको हुन्छ त्यो त्यहाँ जनता समक्ष पुग्ने यो एउटा माध्यम भएकोले गर्दा या हामीले यसको इन्फर्मेसन तपाईँहरू समक्ष ल्याउने हामी माध्यम भएकोले गर्दा विशेष आज यो इन्फर्मेसन तपाईँहरू समक्ष लिएर आएका छौँ। र यस्तै अपडेट्स लिएर हामी तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।